कृष्ण। म आचार्य सुश्री गार्गी भारद्वाज। म सदा चाहिँ यो रामगीताको दिव्य सत्सङ्ग छोटो भिडियो लिएर उपस्थित भएकी छु। हजुरहरू सबैले यो सत्सङ्ग सुनेर लाभ लिनुहोला। गार्गी चौलागा युट्युब च्यानललाई सब्सक्राइब गर्दै पनि जानुहोस् है त, है सबैजना जोडिँदै जानुहोला। अति पवित्र प्रसङ्ग कहाँ पुगेको छ भन्दा श्लोक 21 रामगीताको। सातैतरीय श्रुतिराह सादरं न्यासं प्रशस्ताखिल कर्मणां फुटं यतावदित्याह च वाजिनां श्रुतिर्ज्ञानं विमोक्षाय न कर्म साधनम। यस श्लोकको व्याख्या गर्दै जाने क्रममा यहाँ सिद्धान्ती पक्षहरूको प्रसङ्गमा म पुगेको थिएँ है। सिद्धान्त पक्षबाट वेदान्तीहरू भन्छन् वेदमा कर्म गर्नुपर्छ भन्ने हजारौँ वाक्यहरू छन् है। वेदमा कर्म त्याग गरी ज्ञान गर्नुपर्छ भन्ने कुनै वाक्य नभएकोले ज्ञान मोक्षको साधन होइन, कर्म नै मोक्षको साधन हो भन्ने पूर्व पक्षीहरूको तर्क ठिक होइन भनेको छ है यहाँ। किनकि तैत्तिरीय संहितामा भनिएको छ न कर्मणा न प्रजया धनेन त्यागे नैके अमृतत्व मानसु, तैत्तिरीयमा भनिएको छ। अर्थात् कर्म, प्रजा, धन यी कुनै पनि साधनहरूद्वारा मोक्ष सम्भव छैन है। कर्मले पनि होइन, प्रजाले नि होइन, धनले पनि होइन, यी कुनै पनि साधनद्वारा मोक्ष सिद्ध हुँदैन। कर्म सर्वकर्म सन्यास गरी ज्ञान प्राप्त गर्नाले मोक्ष सम्भव छ। त्यसै गरी यतावदरे खल्वमृतत्वम, यस मन्त्रमा ज्ञान नै मोक्षको साधन हो, कर्म होइन भनिएको छ यो मन्त्रमा है। मोक्ष भनेको लोकान्तर गमन होइन, याद गर्नुहोला है। मोक्ष भनेको चाहिँ लोकान्तर गमन भनेको स्वर्ग होइन, महर्जन र तप सत्य यी लोकमा जाने यो गमन होइन। त्यसैले अज्ञान नाश नै मोक्ष हो। मोक्ष भनेको अज्ञान नाश नै के हो त? मोक्ष हो। अविद्यास्तमयो मोक्ष, अज्ञान अन्धकार रूप भएकाले त्यसलाई हटाउनको लागि ज्ञान रूप प्रकाश नै समर्थ हुन्छ। हेर्नुहोस् है, यति राम्रो कुराहरू प्रसङ्ग आइरहेछ, जोडिँदै जानुहोला। समर्थ हुन्छ। जसरी अन्धकारमा उत्पन्न भएको अर्को अन्धकारले पहिलेको अन्धकारलाई नष्ट गर्न सक्दैन, अन्धकारले अन्धकारलाई कसरी नष्ट गर्न सक्छ? नष्ट गर्न सक्दैन। कर्म नै मोक्षको साधन हो भनी वकालत गर्ने पूर्वपक्षीहरूसँग प्रश्न छ, एउटा कर्मद्वारा मोक्ष हुन्छ वा सम्पूर्ण कर्महरूद्वारा? यदि एउटा कर्मद्वारा मोक्ष हुन्छ भन्ने हो भने अन्य कर्महरू निरर्थक हुन्छन् है। त्यसैले यदि सम्पूर्ण कर्महरूद्वारा मोक्ष हुन्छ भन्ने हो भने कसैले पनि आफ्नो पुरा जीवन व्यतीत गरे पनि सम्पूर्ण कर्महरू गर्न सक्दैन। हेर्नुहोस् त कति राम्रो है शङ्काका विषयहरू छन् यहाँ। अर्को कुरा, कर्मवादीहरूको मतमा मोक्ष काम्य कर्मको फल हो या नित्य कर्मको? मोक्ष चाहिँ कुन चाहिँ कर्मको फल हो त? काम्य कर्मको या नित्य कर्मको? काम्य कर्मको फल स्वर्ग प्राप्ति भएकोले मोक्ष त्यसको फल हुन सक्दैन है, मोक्ष त्यसको फल हुन सक्दैन। र नित्य कर्म पापको नाशको लागि गरिने हुनाले नित्य कर्मको फल मोक्ष हुन सक्दैन, नित्य कर्मको फल मोक्ष हुन सक्दैन। ज्ञान मोक्षको साधन हो भन्ने कुरा वेदमा कतै पनि भनिएको छैन नि त। यो प्रश्न उठ्ला, तर कर्मद्वारा मोक्ष हुन्छ भन्ने कुरा पनि त श्रुतिमा कतै प्रमाणित छैन। हेर्नुहोस् है, कर्मद्वारा पनि मोक्ष हुन्छ भन्ने कुरा पनि काहीँ श्रुतिमा प्रमाण छैन। त्यसैले यो प्रश्न उठ्ला, तर कर्मद्वारा मोक्ष हुन्छ भन्ने कुरा पनि श्रुतिमा कतै भेटिएको छैन। अतः कर्म नै मोक्षको साधन हो, ज्ञान मोक्षको साधन होइन भन्नु आफ्नो अज्ञानताको प्रदर्शन गर्नु मात्रै हो है। यस प्रकार पूर्वपक्षीको तर्क युक्तिसङ्गत नभएकाले सर्वकर्म सन्यासपूर्वक ज्ञान सम्पादन गर्नु नै मोक्षको एकमात्र साधन हो, एकमात्र साधन हो भन्ने कुरा निश्चित हुन्छ। उक्त पद्यांशद्वारा भगवान श्रीरामले लक्ष्मणलाई यही कुरा बताउनु भएको। ज्ञानको कारण तत्त्वमसि आदि वाक्य र कर्मको कारण अज्ञान, राग आदि भएकाले ज्ञान र कर्मबीचको वैषम्य बताई ज्ञान र कर्मको फलमा पनि ठूलो भिन्नता छ भन्ने कुरा बताइन्छ। हेर्नुहोस् है, भिन्नता छ भन्ने कुरा बताइन्छ। विद्या समत्वेन तु दर्शितस्त्वया क्रतुर्न दृष्टान्त उदारितः समः फलैः पृथक्त्वात् बहुकारकैः क्रतु संसाध्यते ज्ञानमतो विपर्ययम्। अब यसको श्लोकको अर्थ सुनौ है त, 22औं श्लोक, यो चाहिँ रामगीताको है त, रामगीताको 22औं नम्बरको श्लोकको व्याख्या। जसरी यज्ञले आफ्नो स्वर्गादि रूप फललाई उत्पन्न गर्नको लागि अन्य देश, काल र प्रयास आदि अङ्गहरूको अपेक्षा गर्दछ, त्यसै गरी ज्ञानले पनि आफ्नो मोक्षरूप फल उत्पन्न गर्नको लागि कर्मको उपेक्षा गर्छ भनी पूर्वपक्षीहरूद्वारा उपस्थापित यज्ञको दृष्टान्त यहाँ मिल्दैन। हेर्नुहोस् है, मिल्दैन, किनभने यज्ञ चाहिँ कारक आदिको सहयोगद्वारा मात्रै सम्भव हुन्छ भने ज्ञानले त्यसको उल्टो सम्पूर्ण कारकहरूलाई नै नष्ट गर्छ। ज्ञानले यस प्रकार सम्पूर्ण कारकहरूलाई नष्ट गर्ने ज्ञानका लागि सम्पूर्ण कारकहरूको सहयोगले सम्पन्न हुने यज्ञ दृष्टान्त बन्न सक्दैन। यज्ञ के त दृष्टान्त बन्न सक्दैन। अब म यसको विवरण छोटो छ बताउँछु है त। कारण स्वरूप र फल यी तीन मध्ये कुनै पनि ज्ञान र कर्मको समानता नदेखिएकाले ज्ञानको समानतामा कर्म आउन सक्दैन है। समानतामा ज्ञानको कारण उपनिषदका वाक्यहरू भने कर्मको कारण अविद्या, राग, द्वेष आदि हुन्। ल, ज्ञानको कारण के रहेछ? उपनिषदका वाक्यहरू हुन् भने कर्मको कारण चाहिँ अविद्या, राग, द्वेष हुन् भने ज्ञानको स्वरूप प्रकाशता रूप हो भने कर्मको स्वरूप जडता हो। ज्ञानको स्वरूप त प्रकाश रूप हो नि, कर्मको स्वरूप जडता हो। ज्ञानको कार्य अविद्या निवृत्ति हो भने कर्मको कार्य राग उत्पन्न गराएर बारम्बार कर्म गराइरहेर जीवलाई जन्म मृत्युको चक्रमा घुमाइरहनु हो। भनेपछि ज्ञानको कार्य चाहिँ अविद्या निवृत्ति हो भने अज्ञानको कार्य चाहिँ के रहेछ? ल हेर्नुहोस् है, कर्मको कार्य चाहिँ बारम्बार कर्म गराएर जीवलाई जन्म मृत्युको चक्रमा घुमाइरहने चाहिँ कर्मको कार्य हो। यस प्रकार कर्म र ज्ञानको कारण स्वरूप फलभूत कुनै पनि अंशमा समता नदेखिएकोले ज्ञानका लागि यज्ञ दृष्टान्त बन्न सक्दैन है। अब शास्त्र निर्दिष्ट कर्म पनि नगर्ने मनुष्यहरू त पापको भागी होलान् नि, हैन? अब शास्त्रले बताएका कर्महरू पनि नगर्ने मनुष्यहरू त पापको भागी होलान् नि। यसको शङ्काको समाधान पनि गरिन्छ। यसको शङ्काको समाधान के त? अब श्लोक अर्को आयो है त, 23औं नम्बरको श्लोक चाहिँ रामगीताको है हजुर, सुन्नुहोला। सप्रत्यबाहो यमहमित्यनात्मधीर रज्ञ प्रसिद्धा न तु तत्त्वदर्शिनः तस्मात् बुधैस्त्याज्यमभिक्रियात्मभिर् विधानतः कर्म विधि प्रकाशितम्। यसको वाक्यार्थमा कर्मको त्याग गर्नाले म पापको भागी बन्नेछु भन्ने बुद्धि अज्ञानीहरूमा हुन्छ। अज्ञानीमा के हुन्छ? मैले कर्म गरिनँ भने म पापको भागी हुन्छु, मैले पाप भोग्नुपर्छ भन्ने कुरो चाहिँ अज्ञानीहरूमा हुन्छ। तत्त्वज्ञानीहरूमा यस्तो बुद्धि नै हुँदैन है। म पापको भागी बनौँला भन्ने नै त्यो हुँदैन तत्त्वज्ञानीहरूमा है, कर्म बित्तिकै। अतः तत्त्वदर्शीहरूले वेदका विधि वाक्यहरूद्वारा बताएका सम्पूर्ण कर्महरूको परित्याग गर्नु नै उचित हुन्छ है। कर्म नगर्दाखेरि म नरकमा पर्छु कि भन्ने रहिरहन्जेलसम्म त्यो अज्ञानी नै हुन्छ। अनि फेरि प्रत्यवाय पनि लाग्छ, पाप पनि लाग्छ। मलाई पाप लाग्छ भन्ने होस त्यो नै ध्यानै हुँदैन तत्त्वदर्शीहरूमा। यसले कर्मको परित्याग गर्नु नै के हुन्छ? उचित हुन्छ भन्यो। हेर्नुहोस् है, यो माथिल्लो श्रेणीमा नपुगिकन यो कुराहरू पच्दैन। हेर्नुहोस् है, कर्म नगर्दाखेरि यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो गरे उस्तो गरे भन्छ नि मान्छेले। अज्ञानले त हो नि हजुर, मूढले भन्छ यस्ता कुराहरू। यही कुराहरू यहाँ हेर्नुहोस् त, रामगीताले त छर्लङ्ग भनेको छ। रामगीता, उपनिषद, श्रीमद् भगवद् गीता होइन, वेदान्त विचार, विचार सागर, यी ग्रन्थमा डुबेको व्यक्तिले कहिले पनि यस्ता यी लफडामा, यी सामान्य कर्ममै अल्झेर कोही पनि बस्दैन हजुर। कर्मै जुन उचितै छैन जुन कुराको, हेर्नुहोस् त, यही कुरा हो रे। आत्मकर्ता होइन। जीवले शरीर, चिदाभास, इन्द्रिय, प्राण, इन्द्रियका अनुग्राहक देवताहरूको शरीर, मन र वाणीद्वारा कर्म गर्छ। यिनीहरूको सहायताबाट नै शास्त्रसम्मत या शास्त्र विरुद्ध सबै कर्महरूको सम्पादन हुन्छ। जसले आत्मालाई कर्ता मान्दछ त्यो विपरीतदर्शी या अज्ञानी हो। जसले शास्त्रको आशयलाई बुझ्न सकेको हुँदैन, शरीर आदिमा जसको अहङ्कार छैन, हेर्नुहोस् है, र जसले कर्मफलमा इच्छा राख्दैन, उसलाई कर्मफलले स्पर्श गर्न सक्दैन। पुरा भगवद्गीतामा भनिएको छ यही कुरा।
यस्य नाहंकृतो भावो बुद्धिर्यस्य न लिप्यते हत्वापि स इमान् लोकान् न हन्ति न निबध्यते। यो त श्रीमद् भगवद्गीताको श्लोक हो हजुर, हेर्नुहोस् है। ब्रह्मज्ञानी ब्रह्मरूप नै हुन्छ भनेको छ नि त, ब्रह्मविद ब्रह्मैव भवति होइन, ब्रह्मज्ञानी ब्रह्मविद नै हुन्छ, ब्रह्मविद ब्रह्मैव भवति। यही कुरा श्रुतिमा बताइएको कर्म पनि बताइएकोले पनि कर्म त्याग गर्नाले ब्रह्मज्ञानीलाई कुनै पनि पाप लाग्दैन भन्ने कुरा स्पष्ट हुन्छ। किनकि ब्रह्मज्ञानीमा अहम बुद्धि र कर्मफलमा राग नै हुँदैन है, अहम बुद्धि पनि हुँदैन अनि कर्मफलमा राग नै हुँदैन। ज्ञानी हुनुभन्दा अघि आत्मज्ञानीद्वारा गरिएका सम्पूर्ण कर्महरू ज्ञानरूपी अग्निद्वारा भस्म हुन्छन्। अगाडि गरेका कर्म पनि भस्म हुन्छन् ज्ञानीका त, हेर्नुहोस् है, भस्म हुन्छन् अनि स्पर्श गर्न सक्दैन। कति राम्रा कुरा है। ज्ञान भइसकेपछि गरिएका कर्मको फलले ज्ञानीलाई स्पर्श गर्दैन। ब्रह्मज्ञानी वेदको शिरमाथि चढेर बसेको हुन्छ। हेर्नुहोस् है, ब्रह्मज्ञानी के हुँदो रहेछ, वेदको शिरमाथि चढेर बसेको हुन्छ। वेदको विधिवाक्यहरूको नियम उसमाथि लागू हुन सक्दैन। त्यसका वेदका विधिवाक्यले त्यसलाई केही पनि छुँदैन। यो कुरा सुरेश्वराचार्यले नैष्कर्म्य सिद्धिमा लेख्नु भएको छ। नैष्कर्म्य सिद्धि हेर्नुहोस् है। शरीर, वर्ण, आश्रम, उमेर, अवस्था आदि जसको अहङ्कार छ र जसले कर्म नगर्नाले मलाई पाप लाग्छ भन्ने ठान्दछ। हेर्नुहोस् है, शरीर, वर्ण, आश्रम, उमेर, अवस्था आदिमा जसको अहङ्कार छ भनेको म शरीर हुँ भन्छ होइन, म यस्तो फलानु भन्छ, म वर्ण यो ब्राह्मण क्षेत्री भन्छ, कसैले म गृहस्थी वानप्रस्थी सन्यासी भन्न थाल्छ, म यो उमेरको जवानी वृद्ध बालक भन्छ। जसको अहङ्कार छ यसमा, जसले कर्म नगर्नाले मलाई पाप लाग्छ भनेर सोचेर बसिरहेको हुन्छ, उसलाई नै कर्म नगर्नाले पाप लाग्छ। ल हेर्नुहोस् है, उसलाई नै कर्म नगर्नाले पाप लाग्छ। ज्ञानीहरूलाई त सम्पूर्ण कर्म त्याग गरेर कुनै पनि प्रत्यवाय लाग्दैन, प्रत्यवाय लाग्दैन ज्ञानीलाई है। ज्ञानीको कुरा आयो यहाँ। फेरि म चाहिँ ज्ञानी भएँ भनेको छ, कुरो नि बुझाएको छैन, कर्म नि छोड्यो भने चाहिँ त्यो पतित हुन्छ फेरि है। ब्रह्मज्ञान भनेपछि त्यो मुक्तिको मार्गमा चाहिँ लागेकै हुनुपर्छ, ज्ञानैमा विश्वास गरेर ज्ञानमा निष्ठा हुनु पर्यो। आत्मज्ञानी वेदको वशमा हुँदैन। अनि माण्डुक्य उपनिषद कारिका शङ्कर भाष्यको व्याख्या गर्दै आनन्दगिरीले लेख्नुहुन्छ, आत्मज्ञानी वेदको वशमा हुँदैन। जो आत्मज्ञानी छ त्यो वेदले को वशमा हुँदैन। उसले वेदको भनाइ अनुसार चल्नु पनि पर्दैन। आत्मज्ञानीलाई हेर्नुहोस् है, आत्मज्ञानीले वेदको भनाइ अनुसार चल्नु पनि पर्दैन। उसको मुखबाट जे कुरा निस्किन्छ त्यो वेदार्थ नै हुन्छ, वेदार्थ नै हुन्छ। उपनिषदमा भनेको छ, अज्ञानीलाई नगरेको पुण्यले र गरेको पापले सताउँछ, तर ज्ञानीलाई सताउँदैन। अज्ञानीलाई नगरेको पुण्य र गरेको पापले सताउँछ। हेर्नुहोस् कस्तो राम्रो कुरा, तर ज्ञानीलाई सताउँदैन। मैले किन पुण्य गरिनँ होला र किन पाप गरेँ होला भन्ने यस्तो विचार ज्ञानी पुरुषमा हुँदैन। ल, मैले किन पुण्य गरेँ, किन पाप गरेँ, पुण्य गरिनँ, किन पाप गरेँ होला, यस्तो सोचै हुँदैन ज्ञानीमा। किनभने ज्ञानी वेदको विधि वाक्य निषेध वाक्य भन्दा नि त्यो निकै माथि उठेको हुन्छ। आत्मज्ञानीले कर्म त्याग गरे पनि उसमा वेदको नियम लागू हुँदैन। त्यसकारण ब्रह्मज्ञानी सम्पूर्ण कर्महरूको परित्याग गरी ब्रह्मानन्दमा लीन हुन्छन् ब्रह्मज्ञानीहरू। अब कर्म र कर्मफलबाट विरक्त मनुष्यहरूको कर्तव्य बताइन्छ है। कर्म र कर्मफलबाट विरक्त मनुष्यको कर्तव्य बताइन्छ। श्रद्धान्वितस्तत्त्वमसीति वाक्यतो गुरो प्रसादादपि शुद्धमानसः विज्ञाय चैतात्म्यमथात्मजीवयो सुखी भवेन् मेरुरिव प्रकम्पनः। यसको अर्थ है त, वाक्यार्थ सुनौँ, जति भ्याइन्छ सुन्दै जानुहोस् है हजुर। म आज यसैको यति व्याख्या गर्दाखेरि सकिन्छ होला, जति भ्याइन्छ त्यति सुनौँ आजलाई है त। वेदमा बताइएका नित्य र नैमित्तिक कर्महरूको अनुष्ठानद्वारा अन्तःकरण शुद्ध गरेको श्रद्धालु मुमुक्षु तत्त्वदर्शी आचार्यको मुखबाट तत्त्वमसि आदि महावाक्यहरूको श्रवण गरी जीव र परमात्माको एकतालाई विषय गर्ने ब्रह्मज्ञानलाई प्राप्त गरी सुमेरु पर्वत झैँ संसारका दुःखहरूबाट विचलित नभई शाश्वत शान्ति प्राप्त गरोस्। यही भने है, यो कुरा बुझ्नुभयो त। वेदमा बताएका नित्य नैमित्तिक कर्महरूको अनुष्ठानद्वारा अन्तःकरण शुद्ध गरेको श्रद्धालु मुमुक्षु भनेको छ है, तत्त्वदर्शी आचार्यको मुखबाट तत्त्वमसि आदि महावाक्यको श्रवण गरी जीव र परमात्माको एकतालाई विषय गर्ने ब्रह्मज्ञानलाई प्राप्त गरी सुमेरु पर्वत झैँ संसारका दुःखहरूबाट विचलित नभई शाश्वत शान्ति प्राप्त गर्छ। मुख्य सार यति नै हो, बुझ्नुपर्ने जीवनभरि जे जे गरे पनि यति हो बुझ्नुपर्ने है। गुरु वेदान्त वाक्येषु विश्वास श्रद्धा भनेको छ। गुरु र वेदान्तका वाक्यमा विश्वास हुनु नै श्रद्धा हो है। हेर्नुहोस् है, जबसम्म अन्तःकरण शुद्ध हुँदैन तबसम्म अनात्म पदार्थहरूप्रति अन्तःकरणको झुकाव भइराख्छ। हेर्नुहोस् है, र गुरु वेदान्तले उपदेश गरेका कुराहरूमा दृढ विश्वास हुन सक्दैन। अध्यात्म मार्गमा अगाडि बढ्नको लागि श्रद्धाको ज्यादै नै आवश्यक पर्छ। त्यसैले उपनिषदहरूमा श्रद्धा सौम्य, मैले भनेको कुरामा श्रद्धा राख, यस किसिमले उपदेश गरेको पाइन्छ। श्रीमद् भगवद् गीतामा पनि भगवान श्रीकृष्ण भन्नुहुन्छ, श्रद्धावान लभते ज्ञानम, श्रद्धावान व्यक्तिले नै ज्ञान प्राप्त गर्न सक्छ। त्यसै गरी ब्रह्मसूत्रको भाष्यमा समाधि षड्भित्र पर्ने समदम, उपरति, तितिक्षा, श्रद्धा र समाधान मध्ये श्रद्धालाई विशेष रूपमा स्थान दिएको छ। त्यस्तै श्रद्धाको महत्त्वमाथि प्रकाश पार्दै तुलसीदास लेख्नुहुन्छ, श्रद्धाको प्रतीक भगवती पार्वती र विश्वासको प्रतीक भगवान शङ्करलाई म नमस्कार गर्छु। जुन श्रद्धा विश्वास अभावमा ठुला ठुला योगीहरू पनि आफ्नो अन्तःकरणमा विराजमान परमात्माको दर्शन प्राप्त गर्न असमर्थ हुन्छन्। श्रद्धा भनेको त्यति महत्त्वपूर्ण हुन्छ। यसबाट स्पष्ट हुन्छ कि ब्रह्मज्ञान प्राप्तिको लागि श्रद्धा नै ठूलो आवश्यकता पर्दछ। श्रद्धा उत्पन्न भएपछि ब्रह्मनिष्ठ गुरुलाई प्रसन्न गराई गुरुबाट महावाक्यहरूको विधिपूर्वक श्रवण गरी जीव र ब्रह्मको एकतालाई बुझेर दुःखको आत्यन्तिक निवृत्तिपूर्वक परमानन्दको प्राप्त गरी सुमेरु पर्वत झैँ अविचलित भएर रहोस्। हेर्नुहोस्, यति सार गर्भित कुराहरू मैले बताइरहेको छु नि हजुरहरू। यो भिडियो नि जहाँ जहाँ पुग्छ नि हजुरहरूले, मलाई बिन्ती छ नबुझुन्जेलसम्म 4 पटक, 5 पटक, 20औं पटक किन नहोस् सुनिराख्नुहोस् है, कल्याण हुन्छ। यति पवित्र वाक्य बोलिरहेको छु है, बुझ्नुहोस् है। यस्तो दिव्य छ नि यो रामगीता, हेर्नुहोस् कति मजा आउँछ। जसरी सुमेरु पर्वतलाई जतिसुकै ठुलो वर्षा आँधीले पनि विचलित पार्न सक्दैन, त्यस्तै मुमुक्षु पनि सांसारिक क्रियाकलापले प्रभावित अवस्थामा रहोस्। गुरुबाट तत्त्वमसि आदि महावाक्यहरूको श्रवण गरी जीव र ब्रह्मको एकताको बोध भएपछि सांसारिक दुःखबाट निवृत्त भएर परमानन्द प्राप्त गरोस् भनी यो श्लोकले बतायो। यो श्लोकको मुख्य सार चाहिँ हो। यहाँ तत्त्वमसि महावाक्यको प्रसङ्ग उठेकाले महावाक्यबाट प्रत्यक्ष ज्ञान हुन सक्छ या सक्दैन भन्ने विवादलाई यहाँ उपस्थापित गर्नु प्रासङ्गिक हुन्छ। प्रत्यक्ष प्रमाणबाट उत्पन्न भएको ज्ञान प्रत्यक्ष ज्ञान हो। 6वटा ज्ञानेन्द्रियहरू प्रत्यक्ष प्रमाण हुन्, तिनीहरूबाट उत्पन्न हुने ज्ञान प्रत्यक्ष ज्ञान हो। जसरी चक्षुद्वारा उत्पन्न हुने ज्ञान, श्रोतद्वारा उत्पन्न हुने ज्ञान प्रत्यक्ष ज्ञान हो, त्यसै गरी उपनिषदका महावाक्यहरूबाट उत्पन्न हुने ब्रह्मज्ञान या आत्मज्ञान प्रत्यक्ष ज्ञान हुन सक्छ सक्दैन, यसमा विवाद रहेको छ। केही आचार्यहरूका अनुसार महावाक्यबाट प्रत्यक्ष ज्ञान हुन्छ भने अन्य केही आचार्यहरू अनुसार महावाक्यबाट परोक्ष ज्ञान मात्रै हुन्छ र निध्यासनद्वारा परोक्ष ज्ञान अपरोक्ष ज्ञानमा परिणत हुन्छ भन्ने प्रसङ्ग पनि छ। उपनिषद आगम प्रमाण हो। आगम प्रमाणबाट जुन ज्ञान हुन्छ त्यो परोक्ष हुन्छ। त्यसकारण उपनिषदबाट उत्पन्न प्रत्यक्ष ज्ञान हुन सक्दैन। परोक्ष अनुभव साधनको आगम हो। सम्यक परोक्षानुभव साधनमा आगम भने आगमको लक्षण गरिएको छ। यसबाट पनि महावाक्यको श्रवणबाट प्रत्यक्ष ज्ञान हुन सक्दैन भन्ने कुरा स्पष्ट हुन्छ। सुन्दै जानुहोस् है। जसरी अग्निहोत्र जुहियात स्वर्ग काम, स्वर्ग जान चाहनेले अग्निहोत्र यज्ञ गरोस्, यस वाक्यबाट स्वर्गको परोक्ष ज्ञान उत्पन्न हुन्छ। त्यसै गरी तत्त्वमसि महावाक्यले जुन जीव ब्रह्मको एकता ज्ञान गराउँछ त्यो ज्ञान परोक्ष नै हो। कुनै पनि वाक्यबाट प्रत्यक्ष ज्ञान हुन सक्दैन। यस प्रकार पूर्वपक्षी मत खण्डन गर्दै उत्तरपक्षी भन्छन् वाक्यबाट प्रत्यक्ष ज्ञान हुन सक्दैन भन्ने सामान्य नियम हो। विशेष स्थलमा वाक्यबाट पनि प्रत्यक्ष ज्ञान हुन्छ, त्यसकारण वाक्यबाट परोक्ष ज्ञान मात्र हुन्छ, प्रत्यक्ष ज्ञान हुँदैन भन्न सकिँदैन। यस कुरालाई स्पष्ट गर्नको लागि वेदान्तीहरू उदाहरणको रूपमा एउटा रोचक कथा प्रस्तुत गर्छन्। 10 जना मानिस तीर्थयात्रा गर्न भनी घरबाट निस्के। यो कथा है पहिले सानो सानो क्लासमा पनि राखेको थियो। बाटामा नदी थियो। नदी पार गरेपछि हामी 10 जना छौँ या छैनौँ भन्दै भन्दै जाँदा आफूलाई गर्न बिर्से एउटा साथी नदीले बगाएको ठहर गरी रुन लागे। एकजना योगी त्यही बाटो कतै जाँदै थिए। उनले तिनीहरूलाई तिमीहरू किन रोएको भनी सोद्धा उनीहरू हामी 10 जना थियौँ, एकजना साथीलाई नदीले बगायो रोएका हौँ भनी उत्तर दिए। योगीले गन्दा 10 जना थिए। उनी तिनीहरूमध्ये एकजनालाई फेरि गन्न भने, फेरि गन्दा आफूलाई गनेन। योगीले दशम तमसी अर्थात् दशौँ तिमी नै हौ भनी बुझाइदिए अनि उनीहरू खुसी भए।
यो कथा योगीको दशौं व्यक्ति तिमी नै हौ भन्ने यो वाक्यले त्यो गर्ने व्यक्ति दशौं व्यक्ति म नै हुँ भन्ने प्रत्यक्ष ज्ञान हुन्छ। दशौं व्यक्ति म होला भन्ने परोक्ष ज्ञान भएको होइन। यस प्रकार लोक व्यवहारमा वाक्यबाट प्रत्यक्ष ज्ञान नभएको देखिएकाले तत्त्वमसि इत्यादि वाक्यबाट प्रत्यक्ष ज्ञान हुन सक्दैन, परोक्ष ज्ञान मात्रै हुन्छ भन्नु युक्तिसङ्गत कुरा होइन। होइन, यो कुरा कस्तो राम्रो कुरा हेर्नुहोस् त। यही कुराहरू अति दिव्य छन्। अब यहाँ पुनः अर्को शङ्का उठ्छ। अहिले मैले यति मात्रै गरेँ है, अब यहाँबाट चाहिँ म भोलि बताउँछु। मेरो भिडियो यति मात्रै बनाउँछु अहिले 20 मिनटको। फेरि अर्को भिडियो पनि म यस्तै गरी लिएर आउँछु। हजुरहरू सबैले जहाँ जहाँ मेरो भिडियो पुग्छ नि हजुर युट्युबबाट, म युट्युबमा यो भिडियो राख्छु। मेरो भक्तहरूले सधैँ भिडियो राख्नुहोस् भनेर आह्वान गर्नुभयो हुनाले म छोटो छोटो भिडियो लिएर आउँछु। सबैजनाले यो रामगीताको यति पवित्र वाक्यलाई चाहिँ सुन्नुहोस् है, कल्याण हुन्छ हजुर, बडा लाभ हुन्छ। समय दिएर केही मिलेन बेलुका राति 4-5 पटक सुन्नुहोस्, धेरै लाभ हुन्छ है त। अहिलेलाई यति नै। हरे कृष्ण।